दर्शकवृन्द नमस्कार। उज्यालो नेपालका नायक कुलमान घिसिङले अर्को चुनाव अघिसम्म कुलमानले खोल्न सक्छन् उज्यालो नेपालको पार्टी, पुराना दललाई धुलो पिठो पार्ने पार्टी खोल्ने अनुमान। उज्यालो नेपाल अभियान र कुलमान के हो त आउनु यसमा विशेष रिपोर्ट छ। एसएफसी U20 महिला एसियन कप छनौट उत्तर कोरियासँग भिड्दै नेपाल। दर्शकवृन्द, कसले चोर्यो यति धेरै मूर्ति? विदेशबाट 198वटा फिर्ता। र विद्याका दुःख, हिजो मतियार आज ओलीकै शिकार। दर्शकवृन्द, आज गाई जात्रा पर्व विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदै। तेल अभिभमा हजारौंको विरोध प्रदर्शन, नेतान्याहुको नयाँ गाजा योजना र युद्ध अन्तको माग। भूमि सम्बन्धी विधेयकमाथि छलफल गर्न समितिको बैठक बस्दै। दर्शकवृन्द, बागमतीमा इन्द्र बानियालाई विश्वासको मत दिन एमाले पनि जारी गर्यो व्हिप। कृषि समितिको बैठक बस्दै भूमि सम्बन्धी विधेयकमाथि छलफलको तयारी। र रामेछापको मन्थलीमा सवारी दुर्घटना, श्रीमतीको मृत्यु, श्रीमान घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण र तत्कालीन प्रबन्ध निर्देशक कुलमान घिसिङले उज्यालो नेपाल अभियान लिएर अहिले विभिन्न देशमा रहेका नेपाली समूह परामर्शमा जुटेका छन्। अमेरिकामा पुगेका उनी हार्वर्ड विश्वविद्यालय विद्यार्थीहरू लगायतसँग परामर्श गर्न भ्याइसकेका छन्। यसअघि उनी खाडी मुलुकमा रहेका नेपाली समुदायबीच पनि अभियानको विषयमा स्पष्टसँगै अन्तर्क्रिया गरेका थिए। कुलमानको यो अभियान आगामी निर्वाचन अघि नयाँ राजनीतिक दल मार्फत उज्यालो नेपाल बनाउने तयारीका हिसाबमा पनि लागेको बुझिएको छ। कुलमान कुनै परम्परावादी पुराना दल या स्टन्ट रुचाउने नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने चाहना छैन। उनी काम गरेर देखाउन सक्ने नयाँ अभियानमा छन्। उनको अभियानको नाम नै उज्यालो नेपाल हो। यसका कारण अहिले खाडीदेखि अमेरिकासम्म परामर्शमा रहेका उनले आगामी चुनावमा उज्यालो नेपाल पार्टी उनेपा गठन गरी अभियान चलाउन सक्ने अनुमान सर्वत्र गरिएको छ। दर्शकवृन्द, उनले एक अन्तर्वार्तामा पनि भनेका छन्, म नयाँ या पुराना पार्टीमा जान्न, तर आवश्यक परेको समय अवसरमा जनतासँग जोडिन राजनीतिमा आउन सक्छु। यसको अर्थ उनी नयाँ दल दर्ता गरी फरक अभियान मार्फत उदाउने पूर्व अभ्यास अहिले सक्रिय छन्। कुलमान निकर स्रोतका अनुसार विदेशका अभियान सक्रिय नेपालमा पनि व्यापक र सर्वपक्षीय छलफलमा उनी लाग्ने छन्। त्यसका लागि इमान्दार पूर्व प्रशासकदेखि पत्रकार, निष्कलङ्क व्यक्तित्व र उज्यालो नेपालका निम्ति योगदान गर्नेसँग उनको सहकार्य हुनेछ। यसै क्रममा स्वतन्त्र उम्मेद्वार बनी स्थानीय तहमा निर्वाचन जितेकाहरूसँग पनि उनको सहकार्य र साझेदारीको तयारी रहेको छ। उनी निकर स्रोतले भने, विदेशको अभियान सकिएपछि नेपालको अभियानका विषयमा हामी तयार हुनेछौँ। अहिले नै दल खोलिहाल्ने भन्ने निर्णय भएको छैन। तयारी त यस्तै सङ्केत गरेको सबैले भनेकै छन्। नेपालमा रहेको 18 घण्टासम्मको लोड सेडिङ बेला प्राधिकरण प्रबन्ध निर्देशकको जिम्मेवारीमा आएको केही महिनाभित्र नै कुलमान देशलाई उज्यालो बनाएका थिए। सर्वसाधारण नागरिकका घरमा उज्यालो बनाउँदै राष्ट्रलाई भार पर्ने शक्ति केन्द्र प्रभाव रहेको उद्योगी व्यापारी बक्यौता महसुल बुझाउन कुलमानले बाध्य पारेपछि उनको चर्चा चुलिएको छ। दर्शकवृन्द, सोही चर्चाले उनलाई अहिले अभियान चलाउनका लागि सहज भएको पनि मान्न सकिन्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मातृ पार्टी नेकपा एमाले पार्टी सदस्य नवीकरण गर्न अस्वीकार गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक दुःख बढ्दै गएको छ। तर उनका रणनीति र आगामी चाल भने अझै अस्पष्ट छन्। विद्याले अब के गर्छिन्, कसरी अघि बढ्छिन्, आफ्ना समर्थकलाई प्रश्न पार्न सकेकी छैनन्। विद्याको मौनता र अध्यक्ष केपी शर्मा ओली पक्षधरको सर्कुलर निरसन र कारबाहीको धम्कीले एमाले पङ्क्ति स्तब्ध रहेको छ। अस्पष्ट भविष्य र उचित रणनीतिको अभावबीच पनि विद्या सक्रिय दलीय राजनीतिको महत्वाकांक्षाबाट फिर्ता भने भएकी छैनन्। बरु उनले कुनै महत्त्वपूर्ण निर्णयमा पुग्नु अघि परामर्शले बढाउन चाहेकी छन्। स्वर्गीय पति मदन भण्डारीले 2047को आम निर्वाचनमा काठमाडौँ 1 निर्वाचन क्षेत्रका लागि प्रचार प्रसार कार्यालय राखेको घरमै सम्पर्क कार्यालय खोलेकी छन्। दर्शकवृन्द, विद्यामा स्वर्गीय पति भण्डारीको विरासतप्रति निकै ठुलो मोह देखिन्छ। उनले देशभरि समानान्तर गतिविधि सञ्चालन गर्नका लागि मदन भण्डारी फाउन्डेसन प्रयोग गरिरहेकी छन्। सक्रिय दलीय राजनीतिमा फर्किएको घोषणा गर्न मदन भण्डारीको जन्मदिन असार 14 गते रोजिन। अहिले मदन भण्डारीले करिब 36 वर्ष अघि भाडामा प्रचार प्रसार कार्यालय राखेको घर खोज्दै पुगेकी छन्। यी घटनाक्रममा विद्याको मूल राजनीतिक पुँजीपति मदनको विचार, लोकप्रियता र विरासतलाई भजाउनु हो भन्ने अर्थ लगाउन सकिन्छ। उनले आफ्ना भिन्नै विचार र प्रस्ताव अहिलेसम्म अघि सारेकी छैनन्। विद्या भण्डारी र ए नेसनल आइकन फेसबुक पेजमा थापा गाउँको सम्पर्क कार्यालय फोटो राख्दै भनिएको छ, यदि पार्टी साँच्चैकै मदनकै विचारमा हिँडिरहेको हो भने मदनलाई सम्झिनु, प्रचार र भावनामा जीवन्त राख्नु पार्टीको मूलधार होइन र केही अनुचर र कुण्ठित सोच भएकाहरू किन यत्रो हडबड गर्छन्? किन तिनको आत्मबल डगमगाउँछ? के यो हो कि जनता साँचो मदनको विचारसँग परिचित भयो भने तपाईँहरूको पर्दा फाट्ला, तपाईँहरू गुट, सिन्डिकेट र सत्तामोहको असली अनुहार देखिने हो भन्दै प्रश्न पनि उब्जिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक आज आइतबार बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082का सम्बन्धमा छलफल हुनेछ। विधेयकमाथि हुने छलफलले यसमा रहेका प्रावधानहरूलाई थप स्पष्ट पार्न र आवश्यक सुधार गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालबाट विभिन्न देशमा चोरी तस्करी गरेर विदेशमा बेचिएका 198 मूर्ति स्वदेश फिर्ता भएका छन्। नेपालबाट कुल 409 मूर्ति हराएको उजुरी परे पनि 198 मूर्ति मात्रै फिर्ता भएका हुन्। पुरातत्व विभागका शाखा अधिकृत सरिता सुवेदीले विक्रम सम्वत 2042देखि गत 2081 सालसम्म 9 देशबाट 198 मूर्ति मात्रै फिर्ता गर्न सफल भएको जानकारी दिएकी छिन्। फिर्ता भएका प्राय मूर्ति ऐतिहासिक प्राचीन खालका 100 वर्षभन्दा पुराना सम्पदा भएको उनले बताएकी छन्। नेपालबाट राजनीतिक अस्थिरताका बेलामा थुप्रै मूर्ति विदेश लगेर बेचिएको हुन सक्ने आशंका उनले बताएकी छन्। नेपालबाट पञ्चायतकाल र त्योभन्दा पहिले धेरै मूर्ति नेपाल तस्करले विदेशी पर्यटक मार्फत बेचबिखन गरे कि भन्ने छ। नेपाली बन्द समाज जब खुल्ला हुँदै गयो, सूचना प्रविधिको विकाससँगै सामाजिक सञ्जालको विकास हुन थालेपछि बेचिएको मूर्ति फिर्ता हुन थालेका उनले भनिन्। यो खबर गोर्खा पत्रमा छापिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भुटानको थिम्पूमा जारी AFC U20 महिला एसियन कप छनौट अन्तर्गत आज नेपाल आफ्नो तेस्रो र अन्तिम खेलमा उत्तर कोरियासँग भिड्दैछ। खेल थिम्पूको चामलिङमिथाङ स्टेडियममा दिउँसो 1:45 बजे सुरु हुनेछ। उत्तर कोरिया यो प्रतियोगिताको बलियो दावेदार हो। यस पटकको छनौटमा सो टोलीले साउदी अरबलाई 15-0 र भुटानलाई 10-0ले हराइसकेको छ। नेपालले भने पहिलो खेलमा भुटानसँग 1-1 को बराबरीमा खेल्दै अङ्क बाँडेको थियो र दोस्रो खेलमा साउदी अरेबियालाई 1-0ले हराएको थियो। सन् 2004मा यही उमेर समूह यसबेला U19मा नेपालको एसियन कपमै उत्तर कोरियासँग खेलेको थियो, जहाँ नेपाल 19-0ले पराजित भएको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज काठमाडौँ उपत्यका विभिन्न कार्यक्रम आयोजना गरी देशभर मनाइँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झना आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्नो क्षेत्रमा परिक्रमा गराउने तथा उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई संसारले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनताले आआफ्नो घरमा दिवंगत भएका व्यक्तिको नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य रहेको छ। दर्शकवृन्द, यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रसन्न तथा व्यङ्ग्यात्मक कार्यक्रममा गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने जनश्रुति पाइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शनिबार राति तेल अभिभका सडकहरू हजारौँ प्रदर्शनकारीले भरिए, जसले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु करिब 2 वर्षदेखि जारी गाजा युद्धलाई अझ तीव्र बनाउने योजना विरुद्ध आवाज उठाए। प्रदर्शनकारीहरूले युद्ध तत्काल अन्त्य गर्न र गाजामा रहेका बासिन्दाहरू छिटो र सुरक्षित रिहाईको माग गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि शुक्रबार प्रधानमन्त्री कार्यालय सुरक्षा क्याबिनेटले गाजा सिटी कब्जा गर्ने निर्णय गरेको जनाएको थियो। यसले युद्धग्रस्त प्यालेस्टाइन भूमिमा सैन्य अभियान विस्तार गर्ने सङ्केत दिएको हो, तर यस कदमले बन्दीको ज्यान जोखिममा रहने चेतावनी सेना र सर्वसाधारण दुवैतर्फबाट आएको छ। दर्शकवृन्द, प्रदर्शनमा सबै गाजामा बन्दी रहेका ओमरी मिरानकी श्रीमती लिसिया मिरान लबीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई युद्ध तत्काल रोक्न हस्तक्षेप गर्न आग्रह गरिन्। उनले भनिन्, यो केवल सैन्य निर्णय मात्र होइन, यो हाम्रो सबैभन्दा प्रिय व्यक्तिहरूको लागि मृत्युको सजाय हुन सक्छ। जनमत सर्वेक्षण इजरायलको ठूलो बहुमत जनताले युद्ध तत्काल अन्त्य गरी बाँकी रहेका 50 बन्दीहरूको रिहाई चाहेको देखिन्छ। अधिकारीहरूको अनुमान तीमध्ये करिब 20 जना अझै जीवितै रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विश्वास मत दिन सत्ता साझा दल नेकपा एमाले पनि हुइप जारी गरेको छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलको मुख्यमन्त्री बानियाले विश्वास मत लिने प्रयोजनका लागि बोलाइएको प्रदेशसभा बैठकमा अनिवार्य उपस्थित भएर पक्षमा मत दिन हुइप लगाइएको। एमाले 27 साउनदेखि दिउँसो 1 बजे संसदीय दलको बैठक राखेको छ। गत 20 साउनमा मुख्यमन्त्री नियुक्ति बानियाले यही साउन 27 गते मङ्गलबार विश्वास मत लिने तयारी गरेका छन्। नेपालको संविधान धारा 168 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 उपनियम 1 बमोजिम विश्वास मत लिने प्रयोजनका लागि प्रदेशसभा बैठक दिउँसो 4 बजेका लागि बोलाइएको छ। दर्शकवृन्द, मुख्यमन्त्री बानियाले यही 27 गते विश्वासको मत लिने भएका हुन्। दर्शकवृन्द, यता रामेछापबाट निकै दुःखद खबर आएको छ। रामेछापको मन्थली नगरपालिकाको बोक्से पहरामा स्कर्पियो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आइतबार बिहान मन्थली खुरकोट सडक खण्डको बोक्से पहराबाट BAC 9463 बा 13 च 3935 पुरानो नम्बरको स्कर्पियो खस्दा मन्थली नगरपालिका 1 की राधा कार्की चौहानको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापको प्रहरी वरिष्ठ हवलदार अशोक श्रेष्ठले जानकारी दिनुभएको छ। दुर्घटनामा स्कर्पियोका चालक एवं श्रीमान उत्तम चौहान घाइते भएका छन्। घाइते चौहानको मन्थली स्थित रामेछाप सामुदायिक अस्पतालमा उपचार गरे पश्चात धुलीखेल अस्पतालमा रेफर गरिएको छ। उनको अनुहारमा चोट लागेको छ। प्रहरीका अनुसार स्थानीय र सुरक्षाकर्मीको सहयोगमा भिरबाट महिलाको शव निकालिएको हो।